मैले चाहिँ काटेको। त्यहाँ आम्ला आम्ला, हामी आफ्नो काम। बाँस त हल्ल्याएको कस्तो नि। धेरै दिन भयो थियो भ्लग नबनाएको, आज चाहिँ पालमन साथीहरू बङ्गुरको मासु खान मन लाग्छ, के गर्ने र सानै बच्चादेखि खाएको बानी। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु। धेरै दिनपछि धेरै भिडियोहरू आउँदा आएको छैन क्या मेरो चाहिँ, अनि धेरै भिडियोहरू बनाएकै छैन, बनाउँछु बनाउँछु भन्छु। मौसम पनि गर्मी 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 भएपछि त हेर्नु त यस्तो अल्छी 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 लाग्दो रहेछ, जाँगर के पनि लाग्दो रहेनछ। आज लगातार लगभग 3 दिन भइसक्यो। हिजो पनि दिउँसो अलिअलि पानी परेको थियो, आज त हेर्नु त बिहानैदेखि सुरु गरेको पानी पर्नलाई। अनि मैले चाहिँ आज भिडियो चाहिँ पसलबाट उद्घाटन गरेको साथीहरू। उद्घाटन चाहिँ के भन्छ, उद्घाटन होइन, सुरुवात गरेको। मैले चाहिँ पसलदेखि सुरु गरेँ भिडियो बनाउनलाई। अनि यति पानी पऱ्यो, यति पानी पऱ्यो होइन, यस्तरी पानी पऱ्यो नि के भन्ने कुरै छैन। जाडो लागिरहेको कि अहिले वैशाखको लगभग आज 20-21 गते भइगयो, तर पनि यस्तो जाडो भयो कि यो पानी परेर। अनि अस्ति पुरा त राति राति 3 दिन राति राति पऱ्यो, अनि हिजो चाहिँ दिउँसो पऱ्यो, एकैछिन परेको थियो हिजो साँझ साँझ, दिउँसो चाहिँ एकैछिन परेको थियो। अनि फेरि आज त बिहानैबाट सुरु भएको, बिहानैबाट लागेको पानी पर्नलाई। अनि पानी परेपछि त शीतल जाडो हुँदो रहेछ के, सधैँभरि यस्तै अलिअलि पानी पर्ने, अनि फेरि 2-3 दिन फाट्ने, फेरि अलिअलि पानी पर्ने, अनि शीतल मौसम भएको भए त कस्तो राम्रो हुन्थ्यो होला है साथीहरू। हाम्रो कस्तो गर्मी हुँदैन नि त पहाडमा, अनि शीतल भइरहन्छ। तर हाम्रो यता तराईतिर गर्मी भयो हुन्थ्यो क्या आजकल वैशाखको महिनातिर। अनि पानी परेर चाहिँ जाडो लागिरहेको क्या, जाडो महसुस भइरहेछ साथीहरू। अनि अहिले चाहिँ म पसलमा बसिरहेको छु। है अब साथीहरू, आजको मौसम चाहिँ यति मजाको भएको छ, यति मजा भयो, शीतल भएर पनि जाडो लागिसक्यो हामीलाई चाहिँ। अनि हामी चाहिँ दोकानतिर जान लाग्यौँ, सामान ल्याउन अलिकता डिलरमा जान लाग्यौँ। अनि हेर म आहा कति राम्रो आएको मेरी बाबा, बादल त माथि हेर त। हामी चाहिँ सामान लिन जान लाग्यौँ दुई बहिनी, बजैलाई पसल हेरिदिने एकछिन बजै भनेर हामी सामान लिन जान लाग्यौँ। जाने ठाउँ चाहिँ यता हेर्नु त है कस्तो राम्रो छ। अनि धेरै दिन भयो थियो भ्लग नबनाएको, आज चाहिँ यस्तो शीतल मौसम भयो भने त जाँगर कति लाग्छ फेरि, मनक्क गरेर जाडो लागिरहेको, जाडो अझ। बाँस त हल्ल्याएको कस्तो नि, कालो आहा त्यो जाडो। मेरो त हात कामेको। साइला मामाको घर है, के गर्दैछन् है यहाँ, के गर्दै सानो भान्सा के गरेको, सानो मान्छेलाई देखाइदिएको के। हामी सामान लिन जान लाग्यौँ कि दोकानमा। आइज आइज छिटो पानी आएको तेरो टाउको के। यो चाहिँ साइला मामाको घर हो त, अर्को यो भान्सा बनाउनु भएको, पहिला पुरानो घर फुटालेर। आ जाम जाने भाइ, आइज ठुलो जाने बेसी जान्ने। अब के गर्नु भनेको त भात खान पो लागेको रहेछ नि त। हो भात खान लाग्नु रहेछ मान्छेहरू। अनि जाडो त जाडो जाडो जाडो। निमा पो के गर्न आइछ, के गर्न आइछ। जामिन भर्मन स्कुल लागेको के? त्यहाँ आम्ला आम्ला, हामी आफ्नो काम जान लाग्यौँ उहाँ सामान लिन, सामान लिन,
स्कुल गएको कोही गएन नि त आज स्कुल त, स्कुल त आज कोही पनि गएन नि त। सामान लिन नि, सामान लिन आज कोही पनि गएन नि त स्कुल।
सामान लिन हो। आइज छिटो पानी आउनु लाग्यो।
ए घरै बस, आज छुट्टी हो,
कता कता पानी परिरहेको साथीहरू, हाम्रो यता बर्दियातिर त लगातार 3 दिन भएको नि पानी पर्न लागेको। दिउँसो परेको थिएन, हिजो दिउँसो परेको थियो, अस्ति दिउँसो परेन, राति राति परेको थियो। आज बिहानैबाट सुरु गरे कि पानी पर्ने मौसम, पानी पर्न लाग्यो। यहाँ त माटो हालेको गर्दो गरेर रहेछ नि त,
घर बनाउने त
कसले बनाउने भनेर हाल्यो।
के गर्ने होला,
उता पनि हाल्यो, यता पनि हालेको रहेछ।
पछि भड्काउने हुनु के माटो हाल्न
कति धेरै टरार लाग्यो होला है माटो।
28 28 कति अझै हाल्ने गरी यो बस्ला त अझ, आज बस्ला त अझ
बाफ 28 टराली। अँ बस्छ, अझ फेरि हाल्नुपर्छ नि
फेरि हाल्नु।
पानी।
परे होइन, शीतल चाहिँ शीतल गरे, शीतल भन्दा पनि उडबड्दै जाडो भइसक्यो यहाँ। जाडो त। मैले ज्याकेट लगाएर आउनु लाग्थेँ, फेरि लगाएन क्या, लगाएर आउनु पर्दो रहेछ। साथीहरू हेर्नु त, यस्तरी पानी परेछ नि, यति बेसरी पानी परेछ। यो बर्खा लाग्यो यस्तो के हो यस्तो साथीहरू, पानी त उल्कै आउन लाग्यो त। के दिने?
यो।
यो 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 ए कुन 5 रुपियाँको? 5 रुपियाँको? ए हो त, तँलाई म दिइहाल्छु। 1 2 3 4। साथीहरू म चाहिँ पसलमा आइसकेँ, अहिले चाहिँ सामान लिएर आएँ अनि बसिरहेको छु। अहिले चाहिँ अघि गएर लिएर आएँ, पानी पर्न थियो त्यहाँनिर आधी बाटोमा आएको बेला यस्तरी पानी पऱ्यो कि पहिला पानी परेर फाटेर फेरि पानी आएर फेरि अहिले चाहिँ हेर्नु न कस्तो मौसम भयो, कस्तो गर्मी के गर्मी भन्दा पनि पहिला चाहिँ पानी पऱ्यो, अहिले चाहिँ हेर्नु मौसम घाम लागेर यहाँ यस्तो मौसममा तिर्लिक्क घाम लाग्यो साथीहरू। अहिले चाहिँ म चाहिँ यहीँ।
बनाइसके।
साथीहरू हेर्नु त, यहाँ उखुको सदुपयोग गरेको छु, किनकि यहाँ हाम्रो मामाले उखुभरि काटेर यस्तो गराउनु भएको, यहाँ पुरै थिच्नु भएको। अनि पहिला अलिअलि खाइयो, अझ चाहिँ अहिले चाहिँ यसको सदुपयोग, यसको कति फाइदा छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, तर पनि यसरी फाले हामीले। मैले चाहिँ यति काटेर बनाएको छु, यति गुलियो छ, यति गुलियो छ, रसिलो छ। यसको यो लगाएको ठाउँ चाहिँ यहाँनिर थियो कि यसमा थियो। अहिले चाहिँ यति भरि भयो कि म अघि नै पनि यति यति लगेर गएको छु, उता राखेर आएको छु। अहिले पनि हेर्नु त, अहिले पनि यति धेरै गराएको छु मैले चाहिँ। खाने मन गर्दैन नि, राम्रो चिज त कहाँ खान्छन् र, खाँदै खाँदैन राम्रो चिज त। राम्रो चिज राम्रो सदुपयोग गर्ने ठाउँमा गर्नु छैन, खानेकुरा मिठो मिठो मात्रै खोज्ने, त्यो किलो पिरो। यो हेर्नु न यति गुलियो छ, यति गुलियो छ, मतलब गरे छैनन्, कसैले मतलब गरे छैन। म चाहिँ काटेर राख्छु अनि खान्छु। यति गुलियो छ कि यो देख्दाखेरि हरियो भए पनि गुलियो छ यो। यति रसिलो छ यो, खानु छैन। अनि यो सब किन फाल्नुभयो भनेपछि यो भित्काएर घर बनाउन लानु, त्यही भएर चाहिँ यो काटेर फाल्नु साथीहरू। मैले चाहिँ यति धेरै गराएको, अझै छ क्या यहाँ तल तलमा
चार्ज भयो मामा,
अझै छ।
चार्ज भयो।
यो त छ नि त्यहाँ। यति राम्रो कुरालाई स्वास्थ्यलाई फाइदा हुने चिज त कहाँ हेर्छन् र मान्छेहरूले। म चाहिँ यस्तो खानेकुरामा बढी चासो राख्छु नि त, यो फाइदा हुने चिजहरू, स्वास्थ्यको लागि हेल्दी हेल्दी चिजहरू। अब चाहिँ म लाग्छु होला साथीहरू, यति नै लगेर। अघि पनि यति धेरै लगेको, अहिले त अलि नजिक आन। मैले चाहिँ काटेको हेर्ने, को कोले खाने होला यो?
खिचौँ थमेल, खिचौँ थमेल।
यो कसले खाने यत्रो? हेर्नु यो चाहिँ यति चाहिँ मम्मीलाई लगिदिन्छु, घर सासूलाई लगिदिन्छु, खानुहुन्छ। अनि चाहिँ मैले हेर्नु यति यति धेरै राखेको छु। अनि अलिकति चाहिँ मैले माइत मम्मीको घरमा लगिदिएँ कि। अब चाहिँ मैले यो चाहिँ अघि पनि लिएर आएको थिएँ यति यति, अहिले फेरि लिएर आएको थिएँ। अनि त्यो किन फाल्नुभयो भनेपछि मामाले त्यो घर बनाउनु लानु भएको त्यो सबै क्लियर गर्ने भनेर चाहिँ उखुभरि सब फालिदिनु भएको। यति रसिलो छ, यति रसिलो छ। अनि अहिले चाहिँ अब लगभग ल्याइसकेँ मैले चाहिँ, त्यहाँ छैन, आधा कोहीले लग्यो, आधा मैले ल्याएँ चाहिँ यहाँ। साथीहरू हेर्नु न, अगाडि त्यो जोत्नेमा यहाँ पछाडिको ट्र्याक्टर यहाँ पछाडि यस्तो बनाएर यसरी जोडेर यस्तो दामीको मुरा हाल्नेहरू भयो कि भएन, दामी भयो नि त फेरि यो। सबले आफ्नो आफ्नो भाग परेको मुराहरू लगिराख्नु भएको, दाउराहरू।
हामी चाहिँ यो उसमा थिएनौँ कि समितिमा, के भन्छ, हामी यो उसमा थिएनौँ, त्यही भएर हामीले चाहिँ पाएनौँ। यो जङ्गलमा भनौँ 5 वर्षको एकचोटि पाइन्छ। अब यो ठुल्ठुलो मोटो मोटो, यो मोटो मोटो छ नि, यो चाहिँ चिरेर बाहर बाँड्छन्, अरू चाहिँ सानो सानो चाहिँ यत्तिकै बाँडिहाले।
भयो।
साथीहरू, हामी चाहिँ अहिले मम्मी घर आएछौँ, माइत आएछौँ। खानालाई यहीँ बोलाउनु पऱ्यो, खाना खानालाई यहाँ आएको। अनि फेरि म त ब्रोइलर नखाने, अनि कति ब्रोइलर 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 कति ब्रोइलर खाने भनेर चाहिँ मम्मीलाई चाहिँ मैले यो ल्याउन रिक्वेस्ट गरेँ। यो चाहिँ के हो? बङ्गुरको मासु, रातो बङ्गुरको मासु। यो चाहिँ आधी किलो हामीलाई पुगिहाल्छ। कति ठुलो ठुलो बनाइदिएको, ठुलो ठुलो बनाइदिएको त है। अनि उता देखा। अनि के साथीहरू, मगर भएर पनि हाम्रो यहाँ भित्र छिराउँदैनन् के त्यो भान्सामा, अनि त्यही भएर यहाँ बाहिर पकाएर खान लाग्छौँ हामीले चाहिँ। यस्तो गाह्रो छ, यस्तो गाह्रो छ, त्यही भएर हामीले धेरै मलाई बिरा ल्याइदिनु न अनि बस्ने क्या यहाँ। यस्तो गाह्रो छ हेर्नु, ब्रोइलर कि खसी बाख्रा मात्रै ल्याएर खाने अरे भित्र चाहिँ। अनि यो खाना मन लाग्यो भने चाहिँ, खाना मन लाग्यो भने बाहिर पकाएर खानुपर्ने अवस्था आएको छ साथीहरू। अनि अब हामी खाना खाएर बल्ल घर जान्छौँ। अहिले चाहिँ यहाँ पसल ससल बन्द गरेर आयौँ। चप्पल चप्पलैसँग लगाइदिन्छु म, एउटाले त कति होचो हुन्छ होला। अनि आएको बोले छैन कि, खै तेल ल्याउनु।
पानी।
यही त झ्याउ हुन्छ त, म झ्याउ मान्छे, त्यही भएर कहिले कहिले खाना मन लागेको बेला मात्रै हो है साथीहरू, सधैँ सधैँ ब्रोइलर ल्याउँछौ कि त कि खसी बाख्रा ल्याउँछौ, नत्र यो बङ्गुरको पकाउन बहुत, यो बाहिर पकाउनु पऱ्यो, कता चुलो गर कता के गर झ्याउ लाग्छ नि, त्यही भएर आज चाहिँ
हालिदिन्छु।
यस्तो छ, छुनु भएन, अलि धेरै भयो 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 भयो, अलि तेल आउँछ नि।
कति कति तेल हाल्नु?
अहिले खाएर फेरि त्यहाँ सुनपानी गरेर बल्ल भित्र जानुपर्छ फेरि। यस्तो छ तालमाल, यस्तो छ तालमाल साथीहरू। बङ्गुरको मासु खान मन लाग्छ, के गर्ने र, सानै बच्चादेखि खाएको बानी।
त्यो पालेनस् र?
यो पखाल्ने पानी खै।
त मलाई फेरि छैन त्यहाँ।
साथीहरू, अब चाहिँ हामी खानालाई पाकिसक्यो तरकारी पनि। अब खाना खाएर हामी चाहिँ घरतिर जान्छौँ। अनि म घरसम्म गएको भिडियो चाहिँ अहिले देखाउँछु साथीहरू। अहिले पानी पर्ने जस्तो गरेको कि आज दिनभरि पानी पऱ्यो नि त। अनि दिनभरि भन्दा पनि आधा दिउँसो त फाट्यो, अनि एकछिन त बेसरी पऱ्यो पानी, एकछिन कि 2-3 घन्टा पऱ्यो बेसरी पानी। अनि अब चाहिँ अहिले लाइन गएन कि, लाइन गयो भने फेरि बर्बाद हुन्छ, छिटो छिटो खाएर जानुपर्छ है बाबु। बाबुले चाहिँ यहाँ बसेर खाना, बाहिर बसेर खाने हुन्छ, खानेकुरो हुन्छ क्या। हजुर उहीँ लगिदिनु। म चाहिँ खाना खान्छु है साथीहरू। अब साथीहरू, म त सुतिगएँ हेर्नु त मम्मी घरमै। अनि घर जाने भनेको त यस्तो पानी पर्न लाग्यो कि बाहिर छिटा आउन लाग्यो, त्यही भएर खाना खाँदा खाँदै छिटा पानी पर्न लाग्यो, त्यही भएर हामी घर गएन। म बा आमा छोरा अब आज यहीँ सुत्छ मम्मी घरतिर। अनि पसल पनि यहीँ माइतै हो। अनि घर अब जाने भनेको त भएन क्या अहिले। अब म त सुतिसकेँ। बाई, गुड नाइट साथीहरू। पानी पर्न लाग्यो, के गर्ने, घर जाने भनेको त क्यान्सल भयो प्लान चाहिँ। अनि अहिले आजको भिडियो यति नै हुन्छ साथीहरू। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला है। अनि आजको भिडियो यति नै। बाई बाई, गुड नाइट। सुतेँ म त।